हुनेवाला छ त्यहाँनिर, हाम्रो जाँच हुन्छ त्यहाँनिर। अनि त्यसपछि मात्रै, त्यसपछि त्यहाँ मैले भनिहालेँ, त्यो न्याय आसनसम्म जाने बाटोहरू चाहिँ थुप्रै छ, थुप्रै प्रकारले हामी त्यो न्याय त्यहाँसम्म पुग्न सक्छौँ। तर न्याय आसनबाट उता जाने बाटो चाहिँ दुईटा मात्रै छ भन्छ। त्यो बाटो चाहिँ हो एउटा स्वर्ग जाने बाटो, एउटा चाहिँ नरक हो, नरक जाने बाटो। त्यो दुईटा बाटो। त्यसले गर्दाखेरि हामी आज नै त्यो हामीले निर्णय गर्नुपर्ने हुन्छ, हामी कतातिर जाने, कहाँ जाने भन्ने कुरो आज नै तपाईँ र मैले निर्णय गर्नुपर्ने हुन्छ। त्यस्तै गर्दाखेरि आज यो देशमा म फेरि त्यहीँ आएँ होइन, हामी यो अन्धकारको देशमा बस्ने मानिसहरूलाई चाहिँ तर आज परमेश्वरले चाहिँ एउटा यस्तो सन्देश हामीलाई दिएर पठाउनु भएको छ, यस्तो व्यक्ति दिएर पठाउनु भयो संसारमा चाहिँ ज्योति पठाउनु भयो। त्यो ज्योति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो उहाँलाई हामीले विश्वास गऱ्यौँ भने, उहाँको ज्योतिमा हामी हिँड्यौँ भनेदेखिलाई तपाईँ र म अन्धकारमा हिँड्नु पर्दैन। आज हामीले जीवन पाउनेछौँ उहाँको पछि पछि हिँड्नलाई। उहाँमा विश्वास गर्ने मानिसहरूलाई बाइबलले भन्छ उनीहरूले अनन्तको जीवन पाउँछ। हामी त्यो आनन्द, त्यो न्यायको आसनमा हामी खडा भए तापनि तर तपाईँ र म बाँच्दैछौँ, किनभने तपाईँ र मैले विश्वास गरेको छौँ। त्यसको लागि चाहिँ हामीले आज नै तपाईँ र मैले चाहिँ त्यो बाटो तयार पार्नुपर्ने हुन्छ। हामीले यसरी पनि विश्वास, यसरी पनि हामी बुझ्नुपर्ने हुन्छ प्रिय। यो धरतीमा हामी रहिन्जेलसम्म, यो संसारमा रहिन्जेलसम्म हामी जुन ठाउँमा बसेको छौँ, जुन समाजमा बसेको छौँ, जुन गाउँमा हामी बसेको छौँ, जुन ठाउँमा हामी बसेका छौँ, हाम्रो लागि सबैजना हुनसक्छ। आज सबैजना प्रिय हुनसक्छ, सबैजना हामीलाई माया गर्ने मानिसहरू हुनसक्छ, सबै हाम्रो लागि प्रियहरू हुनसक्छ। तर म तपाईँलाई के भन्छु भने हामीलाई यी मानिसहरूले चाहिँ, हाम्रा शाखा सन्तानहरूले, हाम्रो आफन्तहरूले, हाम्रो दाइ भाइ दिदीबहिनीहरूले, हाम्रो साथीभाइहरूले डोर्याउने चाहिँ तपाईँ र मलाई दोहोऱ्याउने चाहिँ खालि चियानसम्म मात्रै हो प्रिय। यो कुरो तपाईँ र मैले बुझ्नुपर्छ। हामीलाई साथ दिने भनेको चाहिँ संसारको मानिसहरूले, संसारको व्यक्तिहरूले हामीलाई साथ दिने भनेको चाहिँ चियानसम्म मात्रै हो प्रिय, सिमिट्रीसम्म मात्रै हो। त्यसपछि चियानदेखिको उताको जीवन चाहिँ तपाईँ र म आफै जहाँ हिँड्नुपर्ने हुन्छ। त्यसको लागि त्यहाँदेखि उताको जीवनमा जिउनको लागि, जानको लागि चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्ट आज नै विश्वास गरेको हुनुपर्छ। चियानदेखि उताको जीवन चाहिँ, जिन्दगी चाहिँ त्यहाँनिर चाहिँ यदि आज नै तपाईँ र मैले प्रभुलाई विश्वास गरेको छौँ भनेदेखि, प्रभु येशू ख्रीष्ट हामीले विश्वास गरेको छौँ भनेदेखिलाई चाहिँ त्यसपछिको जीवन चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो जीवनलाई सम्हाल्नुहुनेछ। त्यसले गर्दाखेरि हामीले आज नै निर्णय गर्नुपर्ने हुन्छ प्रिय। त्यस कारणले यहाँनिर भनिन्छ, यो बडो आनन्दको सुसमाचार चाहिँ तिमीहरूलाई सुनाइरहेको छु होइन, बडो आनन्दको सुसमाचार म सुनाउँदैछु, सबै मानिसहरूको निम्ति हुनेछ भनेर यहाँ भनेको छ। किनभने आज दाउदको सहरमा यस पृथ्वीमा मुक्तिदाताको जन्म भएको छ। हुन त 2025 वर्ष अगाडि नै उहाँको जन्म भएको, यो पृथ्वीमा जन्म भएको है। समय बित्दै गइरहेको छ। अनि आजसम्म तपाईँ र मलाई यो अनुग्रहमा राख्नुभएको छ। उहाँले तपाईँ र मलाई पर्खिरहनु भएको छ, उहाँले तपाईँ र मलाई खोजिरहनु भएको छ। कहिले मैले बनाएको, मैले सृष्टि गरेका मान्छे, मेरो मानिसहरू कहिले मकहाँ आउँछ भनेर उहाँले आजसम्म हामीलाई पर्खिरहनु भएको छ र यो सन्देश दिइरहनु भएको छ। हुनसक्छ आजको यस बेलुका तपाईँहरू कतिजनाको निम्ति यो सन्देश पहिलोचोटि हुनसक्छ। योभन्दा अगाडि तपाईँले यस्तो सन्देश सुन्नुभएको थिएन होला। ज्योतिको बारेमा, अन्धकारमा ज्योति दिन आउने मान्छेको बारेमा, ख्रीष्ट येशूको बारेमा, ख्रीष्ट येशू को हुन्छ भन्ने कुरा तपाईँले सुन्नुभएको थिएन होला। तर आजको रातमा तपाईँले जुन वचनहरू सुन्नुहुँदैछ, तपाईँले मनमा गुन्नुहोस् प्रिय। तपाईँले डिसिसन गर्नुहोस्, निर्णय गर्नुहोस्, उहाँ को हुनुहुन्छ भन्ने कुरो तपाईँले खोज्नुहोस्, खोज तलास गर्नुहोस्। म पनि त्यस्तै थिएँ एकचोटि, एकपल्ट म पनि त्यही थिएँ। मैले 18 वर्ष हुँदाखेरि प्रभु येशू ख्रीष्टलाई मैले चिनेँ। त्योभन्दा अगाडिको जिन्दगी मेरो पनि त्यस्तै थियो, मैले पनि बुझ्थिनँ। धेरैजना मान्छेले भन्थे बुझ्थिनँ कुरा, येशू ख्रीष्टको बारेमा भन्थे, बाइबलको बारेमा भन्थे, केही पनि कुरा बुझ्थिनँ। तर आज मैले बुझ्न पाएँ। आज मैले ख्रीष्ट येशू को हो भन्ने कुरो, ज्योति के हो भन्ने कुरा, जीवन के हो भन्ने कुरा, मृत्यु के हो भन्ने कुरा, पाप के हो भन्ने कुरा आज मैले बुझ्न सकेको छु। त्यसले गर्दाखेरि यहाँहरूले पनि ढिलो नगरिकन तपाईँहरूले पनि अनि ख्रीष्ट येशू को हो भन्ने कुरो, ज्योति को हो, हामीलाई स्वर्ग लाने बाटो कुन चाहिँ बाटो हो भनेर तपाईँले आज नै बुझ्नुभयो भने भोलिको दिनमा मैले भनिहालेँ, जब तपाईँको परिवारले, तपाईँको इष्टमित्रहरूले, तपाईँको साथीभाइले तपाईँलाई जब त्यो चियानसम्म छोड्छ नि, त्यसपछिको उताको जीवन चाहिँ ख्रीष्ट येशूले तपाईँलाई अँगाल्नुहुन्छ र उहाँले त्यसपछि उताको जीवनमा चाहिँ उहाँले सम्हाल्नुहुन्छ, उहाँले लानुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो जीवनको लागि आज हामी जिउने मानिसहरू, त्यो जीवनको लागि, त्यो कुराको लागि आज नै तपाईँलाई मैले बाटो हामीले तयार गर्नुपर्ने हुन्छ। बाइबलले यसो पनि भन्छ, जिउँदो हुँदा नै मानिसले चाहिँ हामीले चाहिँ आज जिउँदो परमेश्वरलाई पाउनुपर्छ। मरेपछि मरेपछि त्यहाँ कुनै पनि काम छैन। किनभनेदेखिलाई dead body cannot worship the Lord भन्छ। मृत्युले, त्यो मृतक शरीरले चाहिँ परमेश्वरलाई कहिले पनि महिमा दिँदैन अरे। त्यसले गर्दा जिउँदो हुँदैन। आज हामी जिउँदो छँदा नि पृथ्वीमा यति बेला नै तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूमाथि हामीले विश्वास गर्नुपर्छ। उहाँ नै मुक्तिदाता, उद्धारकर्ता। किनभने बाइबलले यहाँ ठोकेर भनेको छ हामीलाई है कि तिमीहरूको लागि मुक्तिदाता चाहिँ के दाताको जन्म भएको छ भनेको छ। आज ख्रीष्ट येशू यो संसारमा चाहिँ मुक्तिदाता भएर, मुक्तिदाता भनेको चाहिँ उद्धार गर्ने, हामीलाई बचाउने हुनुहुन्छ। डेलिभरर, रिडिमर भनेर भनेको छ इङ्ग्लिसमा। थुप्रै शब्दहरू छ। यो चाहिँ बचाउने परमेश्वर। कहाँबाट कसरी बचाउने भन्दा चाहिँ पापबाट बचाउने कुराहरू। तपाईँ र म पापमा मर्दै गरेको बेलामा, पापले तपाईँ र मलाई खाँदै गरेको बेलामा, खाँदै गरेको बेलामा अनि त्यो बचाउने चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। अनि ख्रीष्ट येशू यो धरतीमा उहाँ आउनुभयो र आज तपाईँ र मलाई त्यो जीवन दिन आउनुभयो। हाम्रो लागि उहाँ आउनुभयो, जन्मनुभयो। अब यो क्रिसमसको कुरा गर्दा गर्दाखेरि जन्मने कुरा हामी मनाइरहेको छौँ, तर ख्रीष्ट येशू हाम्रो लागि मर्नु पनि भयो। उहाँ हाम्रो लागि मर्नुभयो, क्रुसमा रगत बगाउनु भयो। उहाँको रगतद्वारा हाम्रो पाप क्षमा भएको छ। अनि त्यसपछि उहाँ फेरि जिउँदो पनि हुनुभएको छ, मृत्युलाई पनि जित्नु भएको छ। जिउँदो भएर फेरि पनि उहाँ स्वर्ग जानुभएको छ। उहाँले भन्नुभएको छ, म एक दिन फेरि पनि यो धरतीमा आउनेछु भनेको छ, तिमीहरूलाई लिनको निम्ति आउनेछु भनेर भन्नुभएको छ। अनि यद्यपि हामी यो धरतीमा हामी रहँदै गर्दाखेरि हामी मऱ्यो भने पनि बाइबलले यो पनि डिक्लेयर गरेको छ कि त्यो चिहानबाट अनि उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ सबैभन्दा पहिला उठ्छ भनेको छ। उनीहरूको पनि के हुन्छ, फेरि पुनरुत्थान हुन्छ भनेको छ। उनीहरू फेरि पनि जिउँदो हुन्छ भनेर भनेको छ र आकाशमा सबैजनाले भेट्छ भनेको छ। यस्ता यस्ता कुराहरू बाइबलमा हामीलाई प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, ती कुराहरू राख्नुभएको छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले ख्रीष्ट येशूलाई हामीले विश्वास गरौँ हामी, किनभनेदेखिलाई उहाँ नै त्यो एउटा मुक्तिदाता, उद्धारकर्ता भएर चाहिँ यो धरतीमा, यो संसारमा ख्रीष्ट भएर उहाँ आउनुभयो, त्यो ज्योति बनेर आउनुभएको छ। र हामी उहाँ त्यो ज्योतिमा हामी सबैजनालाई हामी विश्वास गरौँ। अनि प्रभुले तपाईँको जीवनमा अनि कति ठुलो काम गर्नुहुन्छ भन्ने कुरा तपाईँले अनुभव गर्नु सक्नुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् है। म मेरो यो सानो छोटो वचन यहीँ नै राख्दछु। आउनुहोस्, म तपाईँहरू सबैको लागि यस समय प्रार्थना गर्नेछु। तपाईँहरूले खानेहरू खाँदै गर्नुहोस्, केही छैन। म यस समय विशेष यहाँहरूको लागि म प्रार्थना गर्नेछु अनि यो ठाउँको लागि पनि म।